सौतेनी आमाले खाना लाउन दिएन मलाई, यहाँ पढाइ राम्रो भएन, एकदमै कामको टर्चर भयो, प्रेसर भयो, आफ्नो छोरालाई चाहिँ राम्रो मान्ने, हामीलाई चाहिँ राम्रो नमान्ने, सौतेनी आमाले एकदमै धेरै काममा पेलायो भनेर सनम समीरले जुन कुरा अहिले सोसल मिडियामा आइरहेको छ। अनि सुनिता गएर त्यहाँ कुराहरू बुझ्दाखेरि त्यो पहिला भिडियो पब्लिक गरे, यस्तो यस्तो गरे सौतेनी आमालाई भनेर, अनि मान्छेहरूले एकदम तथानाम गाली गरिसकेपछि घर परिवारबाट सुनितालाई कन्ट्याक्ट गरेर होइन, तपाईँहरू आउनुहोस् यहाँ गाउँले राखौँ भनेर गाउँले राखिसकेपछि त्यो भिडियो हटाउन लगाइएछ साथीहरू। अनि त्यहाँ बोलिएको कुराहरू चाहिँ रेकर्ड गर्न मिल्दैन भनेर सुनितालाई धम्काए थर्काए पनि गरियो भनेर सुनिताले आफै भनेकी छन्। र सुनितालाई चाहिँ त्यो गाउँमा अब पाइला टेक्न पाइँदैन, पाइला टेक्यो भने चाहिँ हामी जे पनि गर्छौँ भन्ने कुरा पनि आयो भनेर उनले फेरि पनि सुनाइन्। यो कुरा कस्तो हो भने सुरुमा त्यो बच्चाहरूले चाहिँ सुनितालाई यो दुखेसो पोखिरहँदाखेरि सिधै सोसल मिडियामा आएर चाहिँ अरूलाई पनि हाम्प होला, यो अहिले पोस्ट गर्नु हुँदैन, सबै कुरा चाहिँ छिनोफानो नगरिकन भन्ने कुरा सुनिताले पनि बुझ्नुपर्ने हो। यो त अर्काको घरायसी कुरा हो नि त, आफ्नो घरायसी पो आफ्नो मनमानीले चल्छ, जे पनि हामी पोस्ट गर्छौँ हाम्रो घरमा भएको कुराहरू भन्ने हुन्छ त, अर्काको घरको कुरा त अलि मेसो मिलाएर बुझ्नुपर्ने हुन्छ। सुनिताले पनि त्यहाँ गएँ म होइन, मैले माया गर्छु, मैले पालेको भाइ बहिनी हो भनेर उनले एकदमै मायाले गइन् होइन, त्यो हामीले मान्दछौँ। तर अर्काको घरायसी कुरा कसैको अब त्यो छोराले भनिराखेको छ सौतेनी आमाको बारेमा, यत्रो मैले पोस्ट गर्दाखेरि चाहिँ भोलि सौतेनी आमालाई धेरै नै गाली पर्न सक्छ भन्ने कुरा चाहिँ यति पढे लेखेको मान्छेले बुझेर मात्र पोस्ट गर्नुपर्ने हो। त्यति त्यो बच्चाहरूले उसलाई आफ्नो दुखेसो सुनाइसकेपछि चाहिँ आमालाई सोधेर मात्र होइन के हो कसो हो भनेर भिडियो बनाउनु पर्ने हो, तर त्यो गरिनन् सुनिताले पनि। अनि त्यसपछि जब समाज भेला पारिसकेपछि चाहिँ समाजले चाहिँ होइन सौतेनी आमाको केही पनि गल्ती छैन भनेर त्यहाँबाट फेरि त्यो बच्चा बच्चीको साथ दिएन, गाउँ समाजले चाहिँ बच्चा बच्चीमाथि भएको दुर्व्यवहारको चाहिँ साथ दिएन भनेर सुनिताले फेरि भिडियो हिजो बनाएको देखेँ साथीहरू। यहाँनिरमा कस्तो कुरा आयो भने त्यत्रो समाजले के एउटा बच्चाको लागि चाहिँ लड्न आएन होला त? समाजले त्यस्तो गर्दैन, जहाँनिर गलत छ गलतको लागि बोल्ने समाज हुन्छ अहिलेको पढे लेखेको मान्छेहरू। अनि सौतेनी आमा यदि गलत हुन्थिन् भनेपछि समाज किन बोलेन त भन्ने पनि प्रश्न उठ्न सक्छ। र सौतेनी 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 भनेर सधैँ सबै सौतेनी आमा एकै नासको हुन्छ, सबै मान्छे एकै व्यवहारको हुन्छ भन्ने पनि छैन है साथीहरू। अहिलेका बच्चा बच्ची कस्ता हुन्छन् भन्ने कुरा हजुरहरू सबैजनालाई थाहा छ, आफ्नै बच्चालाई पनि हेर्नुहोस् भन्छु पहिला म त होइन, अनि सौतेनी आमालाई आरोप लगाउनुभन्दा पहिला के। अनि त्यसपछि मान्छेहरूले यस्तो तथानाम गाली गरेका छन्, सौतेनी आमा भने यस्तो हो त्यस्तो हो त्यस्तो हो भनेर भन्नुभएको छ नि तपाईँहरूले। सौतेनी आमा हामीले पनि देखेका छौँ होइन, हाम्रै पनि थिए सौतेनी आमा, हामीलाई त राम्रै गरेका थिए। पहिला व्यवहार आफ्नो पनि राम्रो हुनुपर्छ। घरमा छँदाखेरि हुँदाखेरि बालबच्चाले काम गर्दा के जान्छ भने अलिअलि काम गर्नु पर्दैन, खाना लाउन चाहिँदैन, खाना लाउन चाहिने मान्छेले त अलिअलि काम गर्नु पर्यो नि। पढाइ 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 भनेर पढाइको बहाना गरेर खेल्ने कुद्ने भिडियो बनाउने समय चाहिँ तिमीलाई हुने होइन, तिमीहरूलाई हुने, अनि चाहिँ काम गर्न समय नहुने भने अप्ठ्यारो ठाउँमा त अलिअलि सघाउँदा त के जान्छ र। ओहो, आजकलको बच्चाहरू थाहा छ नि, अलिकति छ्यास्स पनि दुःख खप्न नसक्ने के, त्यस्तो पनि हुन्छ। घर परिवारमा बसिसकेपछि अलिअलि पानी भर्ने, घाँस काट्ने यस्तो काम त गर्न परिहाल्यो नि, त्यत्तिकै बसी बसी कहाँ खान पाइन्छ त। पहिला त यो कुरा तपाईँहरूले पनि बुझ्नु पर्यो भाइ बहिनीहरू होइन। भोलि तिमीहरूले अहिले फेरि सहयोग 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 भनेको देख्दाखेरि म आफैलाई लाज भइसक्यो क्या, यिनीहरूले सहयोग गरिदिनु। म त्यो जेठो भाइले भने कि मलाई त चाहिँदैन रे, त्यो कान्छो भाइलाई चाहियो रे सहयोग है। फर्स्ट अफ अल त तिमीहरू सहयोग गर जुन भन्दैछौ, बाबासँग अंश लिऊ के, मेरो एक त छोटो त्यो सल्लाह होइन। त्यत्रो समाज राखिसकेपछि सुनिता बहिनीले पनि आवाज उठाइसकेपछि, नउठाउनु उठाइसकेपछि चाहिँ उनले के भन्नुपर्ने थियो भने ठिक छ त भाइ बहिनीलाई चाहिँ एउटा सानो टुक्रा सानो टुक्रा जग्गा दिएर अथवा घरभित्रै पनि एउटा कोठामा छुट्टिन सकिन्छ हौ। यत्रो देउरानी जेठानी भाइ भाइ छुट्टिँदा पनि बाउको सम्पत्तिमा चाहिँ एउटा कोठा लिएर पनि बसिराखेका हुन्छन्। ए भन्ने बित्तिकै छुट्टै घर चाहियो हामीलाई, छुट्टै सरसुविधा चाहियो भनेर कहाँ पाउँछ त? कि त आफ्नो हैकम आफ्नो यो हुनु पर्यो, पाखुरी हुनु पर्यो होइन। अर्काको घरमा चाहिँ बाँच्न नसिक भाइ बहिनीहरू तिमीहरू। अब अस्ति अस्ति त ल ठिक छ, बाबुआमा नभेटिँदासम्म सहयोग गर्नु मान्छेहरूले एकदमै राम्रो थियो। बाबुआमा भेटिसकेपछि अब तिमीहरूलाई के खान सहयोग गर्नु भन्छु क्या म होइन। तिमीहरूले त बाउसँग जति कमाएको छ विदेशमा त्यसको 50% हामीलाई पनि चाहियो भनेर अधिकारको लागि लड्ने बेला हो। अब सधैँ जनताहरूले।
लाऊ भनेर दिने बेला होइन। तिमीहरूले पनि माग्न अलिकति लाज मान्नुपर्ने हो, होइन? अब जेठोले त पढाइ लेखाइ छोडेर कामतिर लागिसके, अनि एउटा भाइलाई त तिमीले पनि पाल्न सक्छौ। सो धेरै कुराहरू छ, अनि घरको कुराहरू बाहिर ल्याइदिएर अनि अब त्यस्तो, अब सुनिताको कुरा गरौँ है। सुनिता बहिनीले समाजमा त्यस्तो भइसकेपछि अनि ऊ यो भइसकेपछि चाहिँ त्यसलाई एउटा भिडियो बनाएर सकाउनु पर्ने हो। घरिघरि उसको सौतेनी आमा यस्तो, सौतेनी आमा त्यस्तो भनेर चाहिँ सौतेनी आमाको पनि नाता त्यस्तो परे पनि उनको पनि आफ्नो इज्जत छ, आफ्नो परिवार होला, आफ्नो छरछिमेकी छ, सबैको आफ्नो पर्सनल लाइफ हुन्छ होइन। बच्चा बच्चीले भन्यो भन्दैमा चाहिँ बहकिएर त्यस्तो कुरा गर्नु हुँदैन। कि त आफू मात्रै त्यो भिडियो नबनाएर त्यो पहिला सहयोग गरेका देवेन्द्र लिम्बू तिनीहरूलाई खबर गरेर दुई पक्षी कुरा के हो त्यो चाहिँ प्रष्ट तरिकाले चाहिँ सोसल मिडियामा राख्नुपर्ने हो। अब यहाँनिर कस्तो भयो भने भ्लगको रूपमा उनीहरूले बनाए, एउटा सौतेनी आमालाई मात्र गाली खुवाउने काम भयो, त्यस्तो राम्रो होइन। सोसल मिडियामा आइसकेपछि दुवैका कुरा निष्पक्ष तरिकाले चाहिँ छानबिन गरेर मात्र सुनिताले पनि भिडियो पोस्ट गर्नुपर्ने हो जस्तो मलाई लाग्छ होइन। अनि अब भ्युजकै लागि हो भने त अब भिडियो हामी यसो यसो कन्टेन्ट बनाऊ भन्ने हो हिसाबले तपाईँहरूले बनाउनु भयो भने छुट्टै कुरा हो, तर घराइसी उसमा त भएको रहेछ नि त। अनि एक दुईजनाले गाउँकै बहिनीहरू हुनुहुन्छ कि के हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको छ कि गाउँ भेला गरिसकेपछि चाहिँ त्यहाँनिरमा सनम सुम तिनीहरूले चाहिँ होइन गलत प्रुफ भएर त्यहाँबाट तिनीहरू भागे, अब हामी यो घरमा आउँदै आउँदैनौँ भनेर गए भनेर एकजना बहिनीले कमेन्ट पनि छोड्नु भएको थियो मेरो भिडियोमा होइन। तिनीहरूको बिचमा बोलेको थिएँ नि त म। अनि त्यो भाग्ने कुरा हो त साथीहरू, लड्ने कुरा पो हो त। तिमीहरूलाई अन्याय भइरहेछ भनेपछि, अत्याचार भइरहेछ भनेपछि बाउसँग फोन गर्नु पर्यो, बाउसँग भन्नु पर्यो, गाउँ समाजमा भेला गरेर किन दिँदैनन्? अंशको लागि लड्नु पर्यो नि त। अंश चाहियो हामीलाई, हामी चाहिँ कहाँ जानु जा, अब हामीलाई अंश चाहियो भनेर त्यहाँबाट अंश लिने हो। अब धेरै गरिब छन् भने पनि, गरिबै भए पनि घर त छ नि त, बसोबासको व्यवस्था त छ, तर एउटा कोठा लिएर पनि त बस्न सकिन्छ नि त। त्यहाँ हामीलाई चाहिँ अब खतरा छ, हामी चाहिँ अब डरायौँ, हाम्रो समाजले हाम्रो लागि चाहिँ बोल्दैन, समाज पनि खराब भनेर पछाडि आएर लुकेर भिडियो बनाएर हुँदैन जस्तो मलाई लाग्छ है। त्यो समाजको पनि तपाईँहरू बदनाम गरिरहनु भएको छ। भोलि यस्तै कुराले चाहिँ सुनिता बहिनीलाई कानुनी रूपमा पनि जानुपर्ने अवस्था देख्छु है मैले चाहिँ। गर्न सक्छन् मान्छेहरूले, किनभने अर्काको समाजको बारेमा बोल्न अलिकति उचित हुँदैन। किनभने समाजले के भनिरहेछ त, कस्तो कुरा गरिरहेछ, केटाकेटी हो भन्दैमा केटाकेटीको सबै कुरा मान्नुपर्छ भन्ने छैन। अब एउटै धम्की के आयो उनीहरूको भने त्यो बच्चा चाहिँ अब डिप्रेसनमा गइसक्यो, कतिखेर आत्महत्या गर्छ ह्यान त्यान भनेर। यो यस्तो ब्ल्याकमेल गर्न छोडिदियो यार, कमन होइन। उसले गर्दा टर्चर भयो, त्यसले गर्दा टर्चर भयो, केहीले गर्दा टर्चर होइन। यी डुली खान पल्केका बच्चा बच्ची यस्तै हुन्छन्, खुल्ला भाषामा भन्नुपर्दा होइन। एउटा काम गर भन्दाखेरि पसिना छुट्ने यी बच्चा बच्चीलाई कानको जरामा दुई झड्कन चड्कन हानेर नि अनि सुधार्नुपर्छ जस्तो लाग्छ क्या। सौतेनी आमा भनेको छ, सौतेनी आमा भनेको छ, बिचरा बदनाम गरिदिरहेछ यार। त त्यस्तो नि हुन्छ।